केकी त म जहिले पनि एकदम ठुलो फ्यान हौँ, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र
समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन।
केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन, केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन?
Hit machine, hit machine.
म पनि एक किसिमको बोक्सी नै होला सायद। अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन।
जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद।
त्यो चेत आउँछ, अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने खालको फेज। अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको हुन्छ कि त वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने अनि त्यो ब्लेम गेमको शिकार भइरहनु पर्ने चाहिँ I think that has like become part of our life जस्तो खालको नै हुन्छ।
त्यो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्नेको लाग्यो।
आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो।
यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो, यस्तो र काम गर्नुभएको छ, त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला।
I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much.
मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि।
मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन, तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनिरह एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन। रिग्रेट चाहिँ मलाई चाहिँ अब महिलै भएर जन्मेकोमा रिग्रेट हुँदैन, बट टाइम एन्ड अगेन म महिला हुँ, त्यही भएर यिनीहरू सबै परिस्थितिले या समाजले या कोही पुरुषले अथवा केही एउटा विचार शक्तिले चाहिँ मलाई कमजोर बनाउन खोजिरहेछ भन्ने चाहिँ धेरैचोटि आभास हुन्छ होइन।
म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि।
रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले त्यो आइडियामा नै काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु। हजुर।
ओके, र स्वस्तिमा म्याम, बोक्सी भन्ने बित्तिकै के इमेजिन हुन्छ तपाईँलाई चाहिँ?
मलाई एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भने चाहिँ सायद यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यो नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदम अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म, हजुरलाई कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केकी दिदीकै फिल्म भएको भएर चाहिँ अब केकी दिदी त म जहिले पनि एकदम ठुलो फ्यान हौँ, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकी दिदी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो, यस्तो र काम गर्नुभएको छ, त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ।
प्रकाश सपुत सरको निर्देशनमा बनेको बुझिनँ मैले गीतलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन?
Hit machine, hit machine.
समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन।
म त्यही मध्येको एउटा यो हुनसक्ला सायद, मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद। त्यो उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुनसक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ मेरो विचारमा।
फेरि यस्तो म एड गरिहालेँ मैले, केटीहरूलाई बोक्सी भन्छ त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन, केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भएर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन, त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनु पर्छ।
धेरै कुरामा सोच्न बाध्य बनाएको छ। बाल्यकालदेखि हुर्किँदै गर्दाखेरि, हुन त म 2 वर्षको हुँदाखेरि काठमाडौँ प्रवेश गरेको होइन, त्यो हिसाबले मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन। तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनिरह एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन। अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो चाहिँ आभास दिलायो मलाई। अनि I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much.
दुवैजना सायद पक्कै पनि त्यो हुन्छ नि बोक्सीको प्रथाबाट या फिर बोक्सीको सोचाइबाट अलिकति परे नै हुनुहुन्छ होला होइन। अब आफैले पनि तपाईँले त अझ विशेष गरी अभिनय गर्नुभयो होइन, धेरै महिलाहरू यो बोक्सी भन्ने शब्दबाट या फिर परिचित नै हुनुहुन्छ होला होइन। हुन्छ नि एउटा महिला, तपाईँहरू दुवैजनालाई यो प्रश्न चाहिँ है, एउटा महिला जब बोक्सी भन्ने शब्दबाट या फिर बोक्सी भन्ने कुराबाट हुन्छ नि साइकोलोजिकली आफै पनि ह्याम्पर भइरहेको हुन्छ, मेन्टली आफै डिस्टर्ब भइरहेको बेलामा कसैले पनि हुन्छ नि साथ दिने, धपधपाउने या फिर हुन्छ नि मेरो तेरो साथमा म छु है भन्ने खालको एउटा शब्दहरू पनि नआउँदाखेरि धेरै कुराहरूबाट गुज्रिरहनु पर्ने हुन्छ नि त महिला होइन। महिला बोक्सी हुन बाध्य हुने धेरै कुराहरू छ नि त होइन, सायद बोक्सी भन्ने कुरा मात्र होइन, धेरै कुराहरू छ नि त। महिलालाई चाहिँ हुन्छ नि आफू त्यो परिस्थितिबाट या फिर त्यो सोचाइबाट चाहिँ अलिकति हुन्छ नि हरेक कुरामा चाहिँ महिलालाई नै दोष दिने खालका परिस्थितिहरूको कुरा गरौँ होइन। पहिला सुरुमा म रिमाजीबाटै जान्थेँ, तपाईँ आफ्नो त्यो शिकार हुनुभएको छ कि छैन? विशेष गरी चाहिँ तपाईँ महिला भएको हिसाबले केही कुरा गलत भएको खण्डमा तपाईँलाई चाहिँ हुन्छ नि तेरो कारणले गर्दा भएको भन्ने खालका शब्दहरू चाहिँ प्रयोग भएको छन् कि छैन?
अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन, तर सम्भवतः समाजले दिएको बोक्सी शब्दको परिचय र मेरो बुझाइको बोक्सी शब्द फरक छ होला कि सायद। किनभने मेरो बुझाइको बोक्सी शब्द भनेको जब मैले अस्ति पनि भनेको थिएँ, जब कुनै महिलाले समाजले अपनाउन सक्ने भन्दा बढी क्षमता प्रदर्शन गर्छ अथवा बढी प्रगति गर्छ, तब उसलाई केही न केही हुन्छ नि, केही न केही आरोप लगाउने, केही न केही दोष देखाउने, टुनामुना गर्यो, एक्स्ट्रा अर्डिनरी केही भयो भन्ने हिसाबले चाहिँ उसलाई बोक्सी भनेको जस्तो मेरो बुझाइ हो। अब समाजले चाहिँ त्यो चिजलाई उसलाई कसरी हुन्छ पीडित बनाऊ, उसलाई कसरी हुन्छ यो गुण यो क्षमता तिमीमा हुनै सक्दैन भन्ने हिसाबले उसलाई समाजको हिस्सा नै होइन जसरी ट्रिट गरेपछि चाहिँ ऊ एक्लिएपछि ऊ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ बोक्सीको प्र्याक्टिसमा आएको जस्तो लाग्छ। अब सिन्स इन जेनरल मैले हेर्दाखेरि चाहिँ I have always been a fighter in my life होइन। म सधैँ नै प्रतिस्पर्धाकै मैदानमा उत्रिएर चाहिँ कहिले व्यक्तिसँग, कहिले विचारसँग त कहिले समाजसँग त्यो फाइट गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले मैले अस्ति पनि भनेको थिएँ, म पनि एक किसिमको बोक्सी नै हुँ होला सायद।
केकीजी, सायद बोक्सी नै हुनुपर्छ भन्ने छैन होला होइन, तर महिलालाई विशेष गरी चाहिँ हरेक कुरामा दोष, आरोप प्रत्यारोप लागि नै रहेको हुन्छ होइन। तपाईँ त्यो आरोप प्रत्यारोपको शिकार चाहिँ हुनुभएको छ?
अब जन्मेर यो उमेरसम्म पुग्दाखेरि कुनै न कुनै किसिमको आरोपहरू, कुनै न कुनै किसिमको डिरेक्ट हिंसा त नभनौँ तर दबावहरूमा त हाम्रो उमेरको कोही केटी परिसकेको हुन्छ। अब अहिलेको जेनेरेसनको मलाई थाहा छैन, हामीभन्दा माथिको हामीसम्मकोले केही न केही चिज भोगेको हुन्छ। अनि त्यो चिज नेचुरल लाग्छ जस्तो हामीलाई चाहिँ के थाहा हुँदैन भने जे भइरहेछ यो गलत भइरहेछ भन्ने पनि कति हदसम्म त थाहा नै हुँदैन, किनभने त्यही नै सोसाइटीको नर्म्स भएर अगाडि बढिरहेको हुन्छ, भ्याल्यु सिस्टम भएर अगाडि बढाएको हुन्छ। त्यही भएर जब त्यो चेत आउँछ अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने खालको फेज, अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको हुन्छ कि त वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने अनि त्यो ब्लेम गेमको शिकार भइरहनु पर्ने चाहिँ I think that has like become part of our life जस्तो खालको नै हुन्छ। तर अब बिस्तारै त्यो भाष्य र त्यो समय चाहिँ परिवर्तन पनि हुँदैछ भन्ने कुरामा चाहिँ म खुसी छु। अलि अगाडिसम्म मलाई बोक्सीकै कुराहरू गर्ने हो भने पनि कति यस्ता घटनाहरू सुनिन्थे हाम्रै अगाडि। हामी त्यसले गर्दा म काठमाडौँमै जन्मेको हो होइन, तर पनि आरुबारीमा जन्मिँदाखेरि त्यहाँ यस्तै किसिमको एउटा स्टोरीले ठाउँ पाएको थियो कि एकजना अलिकति वृद्ध आमा हुनुहुन्थ्यो जो चाहिँ जसलाई छुट्टै राखिन्थ्यो, एउटा कटेरो जस्तो थियो। अनि त्यसपछि कोही बिरामी पऱ्यो भने हस्टेलमा उहाँले दिएको केही खाएको थियो, त्यो बाटो हिँडेको थियो भन्ने चिज चाहिँ हामीलाई कहिले पनि रङ क्वेसन जस्तो लागेन कि सानो हुँदाखेरि यो त नर्मल रहेछ, माया गर्ने मान्छेले सोधेको कुरा हो नि त। किनभने तपाईँको माया गर्ने मान्छेको दिमागमा पनि त्यही चिजले ठाउँ लिएको हुन्छ। कालो बिरालोले बाटो काट्दाखेरि रोकिनु, ब्याड लकको दिनु, यो सबै चिज हाम्रो पार्ट अफ लाइफ जस्तो भएर गइसकेको छ कि। सो अब यसलाई कुन समयमा कसरी चाहिँ त्यो आवाज उठाउने, के गर्दाखेरि चाहिँ सोसाइटीमा राइट तरिकाले जान्छ, because society पनि कहिलेकाहीँ चाहिँ तयार हुन जरुरी हुन्छ र त्यसलाई बिस्तारै तयार गर्दै लिएर जानुपर्छ। कहिले एकैचोटि गर्दाखेरि झन् त्यो डेस्ट्रक्सनको फेजमा जान सक्छ। सो स्लोली एन्ड स्टेडिली त्यहाँ पुगिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो मेरो सायद आजको लागि अन्तिम प्रश्न पनि हुनसक्छ होइन। म आफै पनि एउटा महिला भएको हिसाबले चाहिँ सोधिरहेको छु होइन। सायद हामी बोक्सी भनेर हामीलाई सम्बोधन गर्न जरुरी नहुन पनि सक्छ होइन, तर केही कुराहरू त्यस्तै हुन्छ नि त होइन, जस्तै समाजसँग, पुरुषसँग या फिर हुन्छ नि सबै कुरासँग चिड हुने, रिस उठ्ने हुन्छ नि, त्यस्तो माहौल पनि त बनिदिन्छ नि त होइन। त्यो बेला चाहिँ महिला भएर जन्मिए भन्ने खालको कुराले चाहिँ तपाईँहरू दुवैजनालाई यो प्रश्न है, महिला भएर जन्मिए भन्ने कुराले चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ रिग्रेट हुन्छ या हुँदैन?
रिग्रेट चाहिँ मलाई चाहिँ अब महिलै भएर जन्मेकोमा रिग्रेट हुँदैन, बट टाइम एन्ड अगेन म महिला हुँ, त्यही भएर यिनीहरू सबै परिस्थितिले या समाजले या कोही पुरुषले अथवा केही एउटा विचार शक्तिले चाहिँ मलाई कमजोर बनाउन खोजिरहेछ भन्ने चाहिँ धेरैचोटि आभास हुन्छ होइन। अहिले पनि टु सम एक्सटेन्ट हुन त अब सोसियल मिडिया अथवा न्युजलाई नै आधार मान्ने हो भने धेरैजनाले हामीलाई ए तपाईँले गरेको कुराले मलाई यस्तो प्रेरणा मिलिरहेछ भनेर एभ्री डे नै मेसेज आइरहेको हुन्छ। तर यी सबै उपलब्धिहरूका बावजुद पनि अझै पनि हामी एउटा चेतना शक्तिसँग सङ्घर्ष नै गरिरहेका छौँ, जस्ट because हामी महिला हौँ। Every day is a struggle.
महिला भएको हिसाबले चाहिँ समाजसँग
ए आफैले रिग्रेट, त्यस्तो रिग्रेट त हुँदैन, अभियसली हुँदै हुँदैन, किनभने त्यसको ब्युटीहरू हामीलाई, त्यसको स्ट्रेन्थ हामीलाई थाहा छ होइन। त्यो कारणले त्यसलाई त इन्जोय गरिन्छ। तर कतिपय ठाउँमा रिमाले भने जस्तै चाहिँ वुमेन भएकै कारणले यो चिज फेस गरिरहेको छु, यो चिज सुन्नु परिरहेछ, यो चिज भोग्नु परिरहेछ जस्तो खालको अनुभव चाहिँ I think सबै वुमेनलाई होइन, अथवा मार्जिनलाइज उसमा भएका अथवा अलिकति अपहेलित वर्गहरू सबैजनालाई म यो भएको कारणले यो चिज भइरहेछ जस्तो फिल हुनु चाहिँ अब हाम्रो सामाजिक परिवेश चाहिँ त्यसको दोषी छ, कोही व्यक्ति चाहिँ दोषी छैन, because त्यो जन्म त हुर्किँदै गर्दा त्यही लिएर हुर्किया छ। अनि त्यो नेचुरल लाग्छ कि, त्यो ओफेन्ड गर्नेलाई पनि नेचुरल लाग्छ, लिनेलाई पनि त्यो चिज नेचुरल लाग्छ। यस्तो त हो नि, चलिरहेको छ।
तर हामीले अब नकार्नै नमिल्ने कुरा चाहिँ के हो भने प्रोभाब्ली हाम्रो जेनेरेसन चाहिँ एकदम ट्रान्जिसनल फेजको जेनेरेसन हो कि, जहाँ चाहिँ तपाईँले भने जस्तो त्यो एउटा स्टेरियो टाइपको माइन्डसेटबाट हुर्किएको मान्छेहरू पनि हुनुहुन्छ र साथसाथै चेन्जलाई आत्मसात गर्न सक्ने जेनेरेसन पनि हो क्या हाम्रो चाहिँ। सो अघि हामीले भने जस्तो समाजमा एउटा चेतना शक्ति छ जहाँ चाहिँ टाइम एन्ड अगेन तपाईँलाई महिला भएकै कारणले धेरै प्रश्नहरू सोझ्याउँछ, धेरै कुराहरू होइन त्यो सामना गर्नुपर्छ। तर त्यही समाजमा अर्को एउटा ग्रुप अफ पिपलहरू पनि छ जो which includes male, जसले चाहिँ पुरुषहरूलाई पनि इन्भल्भ गराउँछ, जसले हामीलाई पुस गरेर हामी जहाँ छौँ त्यहाँसम्म पुग्नमा पनि सहयोग गर्नुभएको छ। सो it's all about यो महिला पुरुषको खेल भन्दा पनि it's all about despite of तपाईँ महिला हो कि पुरुष हो, तपाईँको चेतना शक्तिले तपाईँलाई कहाँ डोर्याइरहेको छ र तपाईँले अर्को व्यक्तिलाई कुन लेभलमा उठाइरहनु भएको छ, त्यो कुराले म्याटर गर्छ जस्तो लाग्छ।
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदा नि पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको, त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ। हजुर, यस्तो घटना देखेन, गाउँघरमा सुनेको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ।
अब मैले त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जुन जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जो ह्याट्स अफ टु केकी भन्न चाहन्छु। मलाई चाहिँ यसमा एज अ होल नै एकदमै हाम्रो डिरेक्टरले जुन एउटा भिजन देखाउन खोज्नु भएको छ, उहाँ चाहिँ कति मलाई चाहिँ धेरै सफल पनि हुनुभएको छ जस्तो पनि लाग्यो। यसमा अब एडिटिङ वाइज पनि मलाई एकदमै यसको कटिङ्सहरू पनि एकदमै मन पर्यो होइन, ड्र्यागिङ छैन कि केही पनि चिजहरू। अनि एउटा सिनेमा हेरुन्जेल एउटा होल्ड गरेर राख्ने पनि छ, ब्याकग्राउन्ड स्कोर त्यस्तै राम्रो छ। सँगसँगै अब पर्फर्मेन्सको त कुरै नगरौँ, अब सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। अनि जस एज अ होल मुभी चाहिँ सबैजना अडियन्सहरूले चाहिँ एकचोटि हेर्न एकदमै पर्छ नै जस्तो खालको सिनेमा पनि बनेको छ।
होइन, अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्नु, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लिएको छ है केकी अधिकारी भन्नेको लाग्यो। यसले गर्दा खुसी लागिरहेछ। केकीलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। फिल्म एकदम राम्रो छ र हरेक दर्शकलाई मनपर्छ र महिला दर्शकहरूले त एकचोटि हेर्नै पर्छ पनि भन्न चाहन्छु म बोक्सी घर चाहिँ। हस्, thank you.
हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो, जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ। हामी ऐनाको काम गरिरहेछौँ, त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु
दिदीले फिल्महरू बनाइराख्नु भएको छ नि त, यो फिल्ममा चाहिँ यो चिज नभइदिएर यो राम्रो भएको भए हुन्थ्यो भन्ने चाहिँ कुनै ठाउँमा लाग्यो कि लागेन?
होइन। उहाँहरू विषयान्तर हुनु भएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या। किन बोक्सी भनिन्छ र किन के कारणले यस्तो बनाइन्छ समाजको कुरीतिहरू र त्यो बेलाको बिहाको कुरादेखि लिएर अहिलेसम्म जोड्ने सबै कुरा त खोल्नु हुँदैन, मार्छन् है। तर पनि फिल्मको प्रेजेन्टेसन राम्रो छ। केकी त उत्कृष्टै छँदैछ, उसले आफूलाई एकदमै डिफ्रेन्ट तरिकाले उसले प्रेजेन्ट गरेको छ। त्यसको डाइरेक्टरको हात जान्छ यसमा। इन्टायर टिमले नै राम्रो काम गर्नु भएको छ। यो चुनौती खालको च्यालेन्जिङ विषयवस्तु हो नि त, त्यही पनि छुनु भएको छ उहाँहरूले भनेपछि उहाँहरू हाम्रो नजरमा चाहिँ एकदमै राम्रो हो
होमवर्क त्यसमा पुगेको हो त फिल्मको लागि?
होइन। अब पस्किने तरिका त धेरैवटा हुन्छन्, तर यो पस्केको तरिका एकदमै राम्रो छ।
फर्स्ट अफ अल त thank you so much केकी र सुलक्षणजीलाई, जुन एउटा कथा भन्नुपर्ने थियो यति पावरफुल वेमा देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. एकदमै मन पर्यो। कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले, र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। So overall it's an amazing movie.
बोक्सी भनिरहँदा मेलिसा म्यामको माइन्डमा चाहिँ के इमेजिन हुन्छ बोक्सी भनिरहँदाखेरि? यो हाम्रो गाउँमा एउटा कथा हो होइन, ठ्याक्कै के इमेजिन गर्नुहुन्छ बोक्सी भन्दाखेरि?
कुप्रथा अन्धविश्वास नै भन्छु होइन, किनभने ओके कुप्रथा अन्धविश्वास नै, किनभने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो त्यही नै हो।
के तपाईँले कहिले पनि सानो हुँदाखेरि गाउँमा अथवा कुनै गाउँ पहिला जाँदाखेरि त्यो खालको आफैले त्यो घटनाहरू सुन्नुभएको होइन, अनि कतै पत्याएको जस्तो भएको अनि देखेको त्यस्तो केही छ इन्सिडेन्टहरू तपाईँको?
सो बच्चा दिमागमा चाहिँ अलिकति मच्योर नभइसकेको कारणले गर्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ बिरालोसँग कनेक्ट गराइन्थ्यो र कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
त्यो बाटो काट्ने कुराहरू छ नि बिरालोले, त्यो कुरामा अहिले पनि बिलिभ गर्नुहुन्छ कि हुन्न?
हजुर, एउटा टाइमसम्म चाहिँ बिलिभ गर्थेँ। म आफै गाउँमा हुर्केको मान्छे हो होइन, चितवनमा। त्यो मैले भने नि यो कुप्रथा, रीतिरिवाज, अन्धविश्वास भनेको हामी समाजमा हिस्सा भएको कारणले गर्दाखेरि अझै पनि चिर्नलाई टाइम लागिरहेको छ र यी अन्धविश्वास हामी समाजको पार्ट भएको कारणले गर्दाखेरि विश्वास गर्नलाई नचाहँदा नचाहँदै पनि बाध्य छौँ जस्तो लाग्छ कि।
म
र धेरै अहिले चाहिँ अलिक लामो समय भयो मैले चाहिँ बाटो काट्दाखेरि चाहिँ ऊ आफ्नै बाटो काटिरहेछ, म आफ्नो ठाउँमा जाँदैछु भनेर लिन्छु। Thank you.
मेनिसाजीलाई मैले सोध्न चाहेँ, तपाईँ अब्बल कलाकार भइसक्दाखेरि कुनै ठाउँमा आफूले म योभन्दा राम्रो गर्न सक्थेँ अथवा मैले आफूलाई रिलेट काहीँ गर्नुभयो?
नो, म as an audience, as a friend भएर हेरिरहेको थिएँ र केकीको मैले प्रायः सबै चलचित्रहरू हेरेको छु। यसमा चाहिँ अझै मैले सिक्ने मौका पाएँ जस्तो लाग्छ। कति ठाउँहरू छ जहाँ चाहिँ कलाकार यस्तो कुनै कुनै सिनहरू छ जहाँ गर्ने कि नगर्ने भनेर हिचकिचाउँछ कि ती सिनहरू पनि सहज रूपमा गरेको छ होइन। केकी लगायत अरू कलाकारहरू जुन चाइल्ड आर्टिस्ट हुनुहुन्छ अमेजिङ, र आमाको क्यारेक्टर गर्नुभएको छ सेविताजी, ह्याट्स अफ टु हर, यति राम्रो गर्नुभएको छ। र अर्को चाहिँ सो सबैजनाबाट नै as an audience, as a कलाकार चाहिँ सिक्ने नै मौका पाएँ मैले। It's okay.
म चाहिँ अनेस्टली होइन, म सिद्धिविधि फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो केकी अधिकारीजीले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो
कुन कुराले एकदमै रुवायो तपाईँलाई? कुनै
मलाई चाहिँ। हाम्रो आमा र छोरीको क्यारेक्टरको जति पनि सिनहरू थियो नि, त्यस्तो माहौलमा कुनै पनि सन्तानलाई यो संसारमा ल्याउनु पर्ने बाध्यता थियो कुनै बेलामा भन्ने कुरा चाहिँ, त्यो झन् आफू आमा भएपछि त्यस्तो कुरा एकदम गाह्रो हुँदो रहेछ पचाउनलाई। अनि त्यही हो, स्पेसली पर्फर्मेन्सले नै रुवाएको हो मलाई, किनकि हामीले यो सब्जेक्ट छ समाजमा भनेर कति पढ्दाखेरि पनि सुन्दाखेरि पनि त्यो हुन्छ नि, एक किसिमको हामीले धेरै पीडा सुन्दा सुन्दा हेर्दा हेर्दा ओभर the head जान्छ होइन। तर यसरी चलचित्रमा त्यत्रो ठुलो पर्दामा ती कुराहरू हेर्दाखेरि चाहिँ साँच्चीकै नै हल्लाइदिँदो रहेछ कि झकझकाउँदो रहेछ। त्यही भएर अब यस्तो फिल्म बनाउन चाहिँ ठुलो आँट चाहिन्छ। र एउटा कुरा चाहिँ के हो भने, यदि तपाईँहरूले यो चलचित्र मिस गर्नुभयो हेर्न आउन भने चाहिँ नेपाली चलचित्रको साँच्चीकै नै एउटा ऐतिहासिक फिल्मलाई यहाँहरूले चाहिँ छुटाउनुहुन्छ बोक्सीको घर यदि मिस गर्नुभयो भने चाहिँ, जस्तो मलाई चाहिँ अनुभव भयो। मलाई त हतार हतार हुन्छ नि, राम्ररी रेडी नै नभइकन होइन यो फिल्म त हेर्नै पर्छ भनेर आएको हो। अनि it was worth it definitely. Please watch this movie, एकचोटि चाहिँ हेर्नै पर्ने सिनेमा भएको छ।
मैले हजुरलाई सोध्न चाहेँ, हजुरले मुभीहरू बनाइराख्दाखेरि यो मुभी बनाउँदाखेरि कुनै चिज कमी भएको जस्तो लाग्यो कि लागेन, होमवर्क पुग्यो कि पुगेन जस्तो लाग्यो?
मलाई यस्तो भयो कि अरू बेलामा जहिले पनि लाग्ने कुरा हो त्यो है, अनेस्टली स्पिकिङ। अनि त्यसैले पनि हामीले प्रिमियर पछि मुभीको कुरा गर्दाखेरि चाहिँ पिन पोइन्ट गरेर राम्रा कुराहरू भन्छौँ कि सिनेमाटोग्राफी मन पर्यो, यो मन पर्यो, त्यो मन पर्यो भन्छौँ, राम्रा कुरा गर्छौँ होइन। तर यो मुभीमा एकचोटि डुबिन्छ नि तपाईँले, त्यो मैले त्यो हेर्ने ध्यानै भएन कि मलाई यो राम्रो भयो कि भएन, यो कहाँ गल्ती भयो भन्ने नि, त्यो कुनै पनि ठाउँमा फिल भएन मलाई होइन। त्यो चाहिँ कस्तो भने यस्तो स्टोरीमा डुबिन्छ, यस्तो स्टोरीले तान्छ नि तपाईँ त्यो, मलाई त एकछिन टाइम रिकभरी टाइम लागेको थियो क्या त्यहाँबाट निस्किनको लागि। सो त्यसरी चाहिँ स्टोरीमा डुबाउँछ। मलाई त्रुटिहरू खासै लागेन। म त अझ के भन्छु भने केकी अधिकारी फिल्म भनेर जसरी उसले चाहिँ यो प्रोजेक्टलाई आँटेको छ नि होइन, उसले यस्तै यस्तै खालके अझै धेरै प्रोजेक्टहरूमा काम गरोस्, उसलाई त्यो के अरे अडियन्सको साथ पनि मिलोस् होइन, अनि सबै फिल्म फ्रेटर्निटीकै साथ मिलोस्, कसरी हुन्छ अघि बढोस् भन्ने चाहिँ त्यो चाहिँ इच्छा एकदमै भित्रबाट जागेको चाहिँ हो।